रोकिएको छ।
Hello guys, good afternoon, namaste and welcome to back my channel Anand Rai. र साथीहरू, आज चाहिँ म आएको छु न्यु रोडको वरिपरि तपाईहरुलाई देखाउनको निम्ति। न्यु रोडको भ्लग्स बन्छ मेरो। र आज म आएको केमा तपाईहरुले देखिसक्नु भएको छ स्टार्टमा टेम्पो भ्लग, टेम्पोमा चढेर चाहिँ म आएको छु। र अहिले चाहिँ म आकाशे पुलमा चढेर तपाईहरुलाई आकाशे पुलबाट देखिने जुन दृश्य त्यो तपाईहरुलाई मैले देखाइरहेको छु। र टाइम भन्न पर्दा 2:30 हुन लागिसकेको छ। त्यसले गर्दा मानिसहरू सपिङ गरेर गाडी पक्रिन देखिरहनु भएको छ नि, स्पिड छ एकदम सबैजना। र ब्रिजबाट मैले देखाइरहेको छु। अब केही क्षणपछि म यो ब्रिज ओह्रालो हिँड्दै न्यु रोडको गेट इन्ट्री गर्छु भित्र है, पसेर तपाईँहरूलाई त्यो भित्रको वरिपरि जति भ्याउँछु म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है त। र सबैजना प्राय मार्केट सपिङ गरेर निक्लिँदै रहेछ र म चाहिँ इन्ट्री भएर भित्र देखाउने छु तपाईँहरूलाई। क्यामेरा अलिकति हल्लिन्छ, भिड छ मानिसहरूको है। र न्यु रोड जुन चाहिँ भन्छ यो भित्रपट्टिको भागलाई चाहिँ न्यु रोड भन्छ। र यहाँबाट म तपाईँहरूलाई भित्र इन्ट्री गरेर हेर्दै हिँड्नुहोस् है त। सबले मोटो भ्लग बनायो होइन, गाडी घोडा बनायो, तर टेम्पो भ्लग मैले बनाएको छु। र अब भित्र हेरौँ है त, यो के मन्दिर देख्दैछ। अब मलाई त्यति थाहा छैन यो मन्दिरको नाम के हो र सोध्न पर्छ यहाँ कसैलाई, म मान्छे पाएँ भने तपाईँहरूलाई सोधेर यो मन्दिरको नाम के भन्छ है।
क्लिप लिइरहेको यो के भन्छ यो ठाउँलाई एक्ज्याक्टली?
यो सङ्कटा।
के अरे?
सङ्कटा।
सङ्कटा हो नि त है।
टेबहल।
सङ्कटा
मन्दिर सङ्कटा, ठाउँको नाम टेबहल।
ए मन्दिरको नाम चाहिँ सङ्कटा हो नि त है। सङ्कटा टेवा
टेबहल।
भरे बिर्सिहाल्छ होला है, तर दाइले चिन्छ, सोध्दै भन्नुपर्छ क्या यो अडियो चाहिँ।
र मन्दिरमा हेर्नुहोस् न, परेवा त कति धेरै कति धेरै कतिवटा चाहिँ होला है यहाँनिर परेवा। र मन्दिरको नाम सुनिहाल्नु भयो तपाईँहरूले होइन, कस्तो अप्ठ्यारो रहेछ। र मैले राम्रोसँग त दुईचोटि सोध्न पऱ्यो है मन्दिरको नाम। यहाँनिर यो परेवामा चाहिँ टिकटक बनाउनेहरू धेरै यहाँ आउँछ अरे क्या, मान्छेहरू होइन, मसिनहरू होला नि टिकटक बनाउनेहरू, सायद अहिले बनाउँछ होला, म यहाँ हेरिरहेको छु। उयो बहिनीहरूले बनाउला जस्तो छ क्या यहाँनिर। अङ्कलहरूले चारो दिनु हुँदै रहेछ। नानीको डान्स हेर्नुहोस् त, भागिहाल्यो नि साइडमा। अलिक जुम गरेर हेरौँ न परेवा, ल उड्यो पुरै। अङ्कल आन्टीहरूले चारो मजाले छरिदिँदै रहेछ र सबै भेला भयो। एउटै खाले हुँदो रहेछ पिजियन चाहिँ कलर धेरै जस्तो, एउटा मात्रै रहेछ व्हाइट, देख्नुभयो। शान्ति फिल हुने क्या यो परेवाहरूलाई हेरेर बसिरहँदा। मसिनो नानीहरूलाई देखाउन बाबाहरूले बोक्दै नानीहरूलाई घुमाइरहेछ वरिपरि। र यो साइडमा पार्किङ पनि रहेछ, बाइक पार्किङ। ल यो बहिनीले क्यामेरा फिट गर्दैछ, अब यसले बनाउने भयो। ल उडायो, बिच्कायो, बहिनीले बिच्कायो, सबै उडेको टिकटक बनाएको रहेछ क्या। धेरै दामी बन्छ टिकटक चाहिँ, दामी छ। देख्नुहुँदैछ नि मेरो पछाडि ब्याकग्राउन्डमा यो मन्दिर हो। एक राउन्ड वरिपरि घुमाइदिएको। यही बाटो फर्किन्छु म। र यो भित्र चाहिँ यस्तो भिड छ कि एकै दिनमा चाहिँ सबै बाटो याद नहुने। म ठाउँ चाहिँ चिन्छु, यो ठाउँलाई यो भन्छ भनेर। अब भित्रको चेपकोना बाटो चिनिँदैन। अनि अघि म जुन बाटो आएँ म त्यही बाटो फर्किन्छु साथीहरू है। अब म अघि यहाँबाट यो बाटो ब्लक रहेछ बाटो, यतापट्टि म छिर्न खोजेको थिएँ होइन, बाइकै बाइक रहेछ। र म अघिकै बाटो फलो गर्छु साथीहरू। र यस्तो छ काठमाडौँको वरिपरिको दृश्यहरू है न्यु रोडभित्रको। यो चाहिँ बिचमा मन्दिर भएकोले गर्दाखेरि यहाँ अलिकति खुल्लै छ, तर मेन जुन बजारैभित्र त एकदमै भिड हुन्छ नि। आज म समयले पनि भित्रभित्र बजार सबै खोताल्न मतलब घुमाउन तपाईँहरूलाई भ्याउँदिनँ, किनकि म घरबाट ढिलो आएको छु र म अब ब्याक हुन्छु होइन। तपाईँहरूलाई यहाँ अगाडि पनि त्यो बजारभित्रै ट्राफिक छ, त्यतातिर पनि तपाईँहरूलाई एकछिन म लैजान्छु, देखाउँछु। र अघि म भित्र यहीँबाट पसेको थिएँ, अघि आउँदा मैले यो स्तूपालाई खयालै गरिनँ र यहाँ स्तूपा रहेछ। अब यसको नाम चाहिँ के भन्छ यो मलाई डिटेलली थाहा छैन। र यसको बोथ साइडै धेरै चाहिँ कपडा पसल लुगा नै बेचेको देखियो है। ठाउँ ठाउँमा होटल रहेछ, स्टुडेन्टहरू पनि अङ्गलो मारेर हिँड्छ। र यहाँबाट म यहाँ अगाडि पनि एउटा ट्राफिक छ, यो बजारभित्रको ट्राफिक हो। यो हेर्नुहोस् न कस्तो भिड होइन, यो कुनै होइन, यसमा अब मान्छे आफ्नो तरिकाले कुदाउने हो, एक्सिडेन्ट धन्न हुँदैन रहेछ यस्तो भिडमा हेर्नु त। र अघि म पसेको त्यो गेट देखाएँ तपाईँहरूलाई। अब मैले न्यु रोडभित्रसम्म घुमाउन चाहिँ पाइनँ, किनभने टाइम मसँग कम्ती थियो। अब म निक्लिन्छु है। अनि किन भन्दाखेरि म छिटो फर्केको चाहिँ म गएर सिधै घरमा जाँदिनँ, दिदीकोमा एकछिन पुग्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ म टेम्पोमा यहाँबाट फेरि म टेम्पोबाटै जाने हो चढेर। र 40 रुपियाँ पैसा, नेपाली 40 रुपियाँमा चाहिँ यसले फेरि कपन पुऱ्याउँछ। ऊ पर अहिले म देखाउँछु तपाईँहरूलाई ब्रिजबाट टेम्पोको मतलब स्ट्यान्ड जो छ यहाँ ब्रिजबाट देखिन्छ नि त। त्यहाँबाट चाहिँ कपन पुगेपछि चाहिँ म त्यो गल्लीबाट हिँडेर दिदीकोमा पुग्छु होइन। राम्रो चिन्दिनँ, मेन ठिक ठाउँ आएपछि चाहिँ चिन्छु। भिड छ गाई छ है। अनि म हेर्नु न चेपकोना देखिरहनु भएछ। ऊ अघि मैले भने नि टेम्पोको पर स्ट्यान्ड देख्नुभयो नि। यो टेम्पो चाहिँ नि साथीहरू 100मा 80% नै लेडिजले कुदाउने क्या। अनि म फेरि लेडिज भएकोमै चढ्छु, किन भन्दाखेरि सेफ्टी के आफूलाई, ड्राइभिङ मजाले गर्ने क्या केटीहरूले आरामसेसँग। अब केटाहरूले त अलिकति फास्टै हुन्छ नि त होइन, चिउचिउै बनाउँछ कति ठाउँ, तर लेडिजहरूले चाहिँ आरामसे लाने अनि ढुक्कैसँग क्या। र हेर्दा सानो देखिने यो टेम्पो है, मान्छे पायो भने त उनीहरूले सिट चाहिँ जम्मा 11 जनाको हो, 11-12 जना चाहिँ अट्ने हो, 14-15 जनासम्म हाल्ने क्या मान्छे। कति भित्र टाउको मात्रै राखेर बाहिर उयो झुन्डिएर पनि हिँडिहाल्छ। अब यो हेरिरहेको छु फर्स्टको निक्लिन्छ है, म त्यसमा चढेर चाहिँ कपनमा ओर्लिने अनि निशा दिदीकोतिर जाने हो। म टेम्पोबाट झरिहाल्छु त्यहाँ कपन पुग्ने बित्तिकै। बनिरहनुहोस् ल, तपाईँहरूलाई म त्यहाँ भित्रको पनि गल्ली गल्ली देखाउने छु। टाइम अलिकति कम्ती थियो, नत्र न्यु रोडको राम्रो भित्र बजारमा घुमाउने थिएँ तपाईँहरूलाई, तर समय कम्ती भएकोले गर्दाखेरि म जस्ट इन्ट्री गरेँ, भित्रको अलिकति मात्रै भाग देखाउन पाएँ तपाईँहरूलाई है। र अब म चढ्ने टेम्पोमा र जाँदैछु। अब म अलिकति अगाडि कपन पुगिसकेको छु साथीहरू, र म अगाडि झर्छु अलिकति, यो ठाउँ आइपुग्न लाग्यो मेरो। यो गल्लीभित्र चाहिँ बाटो कता हुन्छ हुन्छ है। र म चाहिँ यहाँनिर अलमलिएर चाहिँ उल्टा बाटो पसेछु। निशा दिदीकोमा गएको। यो सानो गल्ली छ, कता कता हुन्छ हेर्नुहोस् न, जतासुकै बाटो। अब यहाँबाट लेफ्टी भन्नुभयो, अब लेफ्टी जानु पर्ला, अलिकति कन्फ्युज हुन्छ क्या यो बाटोमा चाहिँ। यो बोथ साइड चाहिँ मसिनो मसिनो घरहरू, तर कस्तो डिजाइनपूर्वक हुन्छ बोथ साइड तपाईँहरूलाई देखाएर आएको छु नि, हेर्नुहोस् है त। दुईपट्टि हुन्छ यो तरिकाको घरहरू चाहिँ। म रिङ रोडदेखि अलिकति तल झरेको थिएँ, अनि यहाँबाट चाहिँ कन्फ्युज हुने बाटो हुन्छ नि त यो गल्ली गल्लीमा, सानो बाटो है गल्लीभित्र। अब यता पनि बाटो छ, यता पनि छ, तर म यो भित्र जाँदैछु। र मिलन चोक टोलभित्र सोध्दै सोध्दै म चाहिँ हिँडिरहेको छु नि त होइन। यो कता पुग्छ अब यहाँबाट सोध्नुपर्छ। अब लेफ्ट कि राइट हो? जहाँसम्म लाग्छ अब लेफ्टै, जहाँसम्म लाग्छ लेफ्टै होला जस्तो लाग्यो। मैले लेफ्ट पक्रेको छु बाटो। गल्लीभित्रको बाटो चाहिँ अल्मलिने क्या, यता देख्नुहुँदैछ नि तपाईँहरूले। एकदम यहाँ चाहिँ मैला खोला रहेछ है, बिचमा बनाउँदै रहेछ सायद। यो जुन चोक पुगेपछि चाहिँ म प्रायः प्रायः चिन्छु फेरि। यो गल्लीभित्र चाहिँ अलिकति चिन्न साह्रो हुन्छ र हिँडिरहेको छु। यो चाहिँ पक्का गल्लीभित्र हो। अब यहाँ पुगेपछि चाहिँ म प्रायः चिन्छु। ओह, मैले चिनिसकेँ अब। र यहाँबाट चाहिँ म प्रायः चिन्छु साथीहरू है बाटो। र म अघि चाहिँ एउटा त्यो उयो भित्र पसेको थिएँ, गल्लीभित्र कता कता भएको थियो होइन। र यहाँबाट चाहिँ मैले चिनिरहेको छु बाटो। अब यहाँबाट केही क्षणमा 2 मिनटमा चाहिँ हाम्रो दिदीकोमा पुगिन्छ होइन, निशा दिदीकोमा। र यो यहाँबाट चाहिँ अब मैले सिधै यो बाटोलाई स्ट्रेट पक्रेर राइट साइड लिनुपर्छ अरे अगाडिबाट, त्यहाँबाट ठ्याक्कै दिदीको घरमा पुगिन्छ। र मेरो आज घुमेको है तपाईँहरूलाई देखाएको छु भ्लग्स, टेम्पो भ्लग्स भयो मेरो आज होइन। टेम्पोमा मैले रिङ रोड सफर गरेको थिएँ। रिङ रोडभित्र गएर पनि तपाईँहरूलाई मार्केटहरू देखाइहालेको छु। र छोटो भ्लग्स भयो भन्न मिल्दैन, 10 मिनटको त भयो होला। अब यहाँ अगाडिबाट चाहिँ मैले राइट लिनुपर्छ र म टक्कै दिदीकोमा पुग्छु। र भोलिबाट यहाँबाट फेरि म जोडेर तपाईँहरूलाई प्रस्तुत गर्नेछु। र मेरो आजको यो छोटो भ्लग यतिमा म क्लोज गर्न चाहन्छु। ओके साथीहरू सबैजनालाई bye bye, have a good night है। बेलुका बेलुका पनि भइसकेको छ, रिमरिम इभिनिङ भइसकेको छ। र म दिदीकोमा गएर चाहिँ एकछिन बात गरेर हाम्रो यो एकदम यो लाइभ तपाईँहरूलाई झन्डै हराएँ म साथीहरू है। र thank you हेरिदिनु भएको छ, साथ दिनु सपोर्ट दिनुहुन्छ भन्दै अब यहाँबाट चाहिँ मैले राइट लिने हो। अब यहाँबाट चाहिँ म दिदीकोमा पुग्छु। यहाँबाट मन्दिर छ अगाडि, जो तपाईँले ऊ पर देख्नुहुँदैछ नि राइट साइडमा। अब यहाँबाट चाहिँ म पुग्छु र भोलिबाट चाहिँ अर्को भ्लग्स तपाईँहरूलाई म सिधै देखाउनेछु। यति भन्दै ओके बाई बाई।